नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to roll, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
Yes, Yamaha.
नेपालमा नयाँ कोरोना संक्रमण भन्दा घर फर्किनेको संख्या बढ्दै हालसम्म 6800 भन्दा बढी उपचारपछि घर फिर्ता। मास्क नलगाई हिँड्नेलाई पक्राउ गर्न गृह मन्त्रालयको निर्देशन, नियम उल्लङ्घन गर्नेलाई ऐन अनुसार कारबाही गरिने। हावाबाट कोरोना फैलिने प्रमाण भेटिएको वैज्ञानिकहरूको दावी, कोरोना भाइरस सम्बन्धी निर्देशिका संशोधन गर्न WHOलाई आग्रह। र खेलकुद मन्त्रालयद्वारा 4 पत्रकारिता पुरस्कारबाट 4 जना पत्रकारहरू सम्मानित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बागलुङका 29 वर्षीय पुरुषको कोरोना भाइरसका कारण मृत्यु भएको हो। बागलुङको मुसीखोला 3 का 29 वर्षीय ती पुरुषको 21 गते क्वारेन्टिनमा मृत्यु भएको थियो। भारतबाट क्षयरोगको उपचार गराएर फर्किएका उनको ढोरपाटन नगरपालिकाको क्वारेन्टिनमा मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 35 जना पुगिसकेको छ। यस्तै सोमबार अर्थात् आज नेपालमा थप 180 जनामा कोभिड-19 अर्थात् कोरोना भाइरस संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 15,964 जना पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै सोमबार अर्थात् आज 54 जना नयाँ संक्रमितहरू थपिएका छन्। प्रवक्ता डाक्टर गौतमका अनुसार काठमाडौँमा 24 जना, ललितपुरमा 20 र भक्तपुरमा 10 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै आज 264 जना संक्रमितहरू निको भएर घर समेत फर्किएका छन्। आजसम्म संक्रमण मुक्त भएर घर फर्किनेको संख्या 6811 जना पुगेको उहाँले बताउनुभयो। यस्तै पछिल्लो 24 घण्टामा PCR विधिबाट 4721 जनाको परीक्षण भएको छ। यो सँगै सोमबार अर्थात् आजसम्ममा PCR विधिबाट 2,55,727 जनाको कोरोना परीक्षण भएको छ भने RDT विधिबाट 3,11,724 जनाको परीक्षण भएको गौतमले बताउनु भएको छ। अहिले देशभरिका क्वारेन्टिनहरूमा 29,215 जना व्यक्तिहरू रहेका छन् भने देशका विभिन्न अस्पतालका आइसोलेसनमा 9,118 जना संक्रमितहरू उपचाररत रहेका बताइएको छ। मन्त्रालयले पछिल्लो समय आत्महत्याका घटनाहरू बढिरहेको प्रति पनि ध्यानाकर्षण भएको बताएको छ। एक हप्ताको अवधिमा 2 जना महिलाहरूले आत्महत्या गर्दा फेसबुक लाइभ गरेको कुरामा मन्त्रालयको ध्यानाकर्षण भएको प्रवक्ता गौतमले बताउनु भएको छ। यस्ता घटनाहरूले गर्दा आत्महत्यालाई प्रेरित गर्ने र बालबालिकाको दिमागमा समेत नराम्रो असर पर्ने भएकाले यस्ता भिडियोहरू सेयर नगर्न पनि उहाँले आग्रह गर्नुभएको छ। यस्तै भिडियोहरू देखेपछि तत्काल फेसबुकलाई रिपोर्ट गर्न समेत उहाँले आग्रह गर्नुभयो। यस्तै नेपालमा मास्क नलगाई घर बाहिर निस्किनेलाई प्रहरीले पक्राउ गर्ने भएको छ। घर बाहिर निस्किँदा मास्क नलगाउने र सामाजिक दूरी कायम नगर्नेलाई तत्काल पक्राउ गर्न गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएसँगै प्रहरीले पक्राउ गर्ने भएको हो। आज सोमबार जिल्ला प्रशासन र प्रहरी कार्यालयहरूलाई परिपत्र गर्दै गृह मन्त्रालयले यस्तो निर्देशन दिएको हो। गृह मन्त्रालयका उपसचिव तथा सूचना अधिकारी उमाकान्त अधिकारीले मास्क नलगाई हिँड्ने र सामाजिक दूरी कायम नगर्नेलाई संक्रमण रोग ऐन 2020 अनुसार कारबाही गर्ने गरी परिपत्र समेत गरेको जानकारी दिनुभएको छ। सरकारले लकडाउन केही खुकुलो बनाएको छ, तर खुकुलो बनाए पनि केही शर्तहरू भने तोकेको थियो। मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, बिना काम बाहिर ननिस्कन समेत भनिएको थियो। उहाँले भन्नुभयो, यही शर्तका आधारमा लकडाउन खुकुलो भएको हो, तर यहाँ मानिसहरू बिना काममा घर बाहिर निस्कने, भिडभाड भएर जम्मा हुने, मास्क नलगाउने, सामाजिक दूरी कायम नगर्ने देखियो र संक्रमणको जोखिम बढ्यो, त्यसैले कडाई गर्न लागि गृह मन्त्रालयले बताएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भएको छलफल सकिएको छ। पार्टीभित्र तीव्र विवाद भएपछि अध्यक्षद्वय छलफलमा जुट्नु भएको हो। विषयवस्तुमा केन्द्रित भएर छलफल भएको र वार्ता सकारात्मक भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी गराउनु भएको छ। यस्तै अर्को बैठक भने भोलि फेरि बस्ने बताइएको छ भने पार्टीभित्रको विवादलाई लिएर आइतबार पनि प्रधानमन्त्री ओली र दाहालबीच वार्ता भएको थियो। आइतबारको वार्तामा प्रधानमन्त्री ओली पक्षबाट महासचिव विष्णु पौडेल र शङ्कर पोखरेल रहनु भएको थियो भने अध्यक्ष दाहालको तर्फबाट जनार्दन शर्मा र वर्षमान पुन अनन्त पनि सहभागी हुनुभएको थियो। अब दुई अध्यक्षबीच एक्ला एक्लै भेट गर्ने सहमति पनि भएको छ। प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको शक्ति सङ्घर्षका कारण नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद चुलिएको छ। विवादका क्रममा अध्यक्ष दाहाल र नेपाल समूह एक हुनुभएको छ भने उहाँहरूले प्रधानमन्त्री ओलीको राजीनामा समेत माग गरिरहेको अवस्था रहेको छ। तर प्रधानमन्त्री दुवै पदबाट पछि नहट्ने पक्षमा रहनु भएको छ। पार्टीभित्रको विवादलाई लिएर अध्यक्षद्वयले सहमतिको प्रयासमा जुटिरहनु भएको छ। भूकम्पले क्षतिग्रस्त भएको रानीपोखरी पुनर्निर्माणको काम धमाधम भइरहेको छ। आगामी तिहारसम्ममा खुला गर्ने योजनाका साथ पुनर्निर्माणको काम तीव्र रूपमा अगाडि बढेको बताइएको छ। पोखरीको पिँधमा कालो माटो र इट्टा ओछ्याउने काम समेत सकिसकेको छ भने पोखरीभित्र पानी रहने भागको पर्खाल निर्माणको काम पनि सकिएको छ। 2075 साल फागुनमा गठन गरिएको उपभोक्ता समितिले पोखरीको सतह र वरिपरिको पर्खालको काम गरेको थियो। पर्खालमा 15 देखि 18 इन्च कालो माटो हालेर त्यसमाथि इट्टा समेत ओछ्याइएको छ। यस्तै 2077 साल वैशाख 12 गते अघि नै काम सक्ने गरी सुरु भए पनि लकडाउनका कारण केही प्रभावित भएको छ। पानी रहने पर्खाल र पिँधको काम सकिएपछि वर्षाको पानी समेत जम्मा गर्न मिल्ने भएको छ। पुनर्निर्माण प्राधिकरणको तर्फबाट रानी पोखरी र धरहरा हेरिरहनुभएका सम्पदा विज्ञ राजुमान मानन्धरले पुनर्निर्माणको काम सम्पन्न हुने करिब 3 महिना लाग्ने बताउनु भएको छ। उहाँले पोखरीको काम सकिए पनि धेरै मेहनत गरेर गर्नुपर्ने कामहरू बाँकी भएकाले केही समय लाग्ने उहाँले बताउनुभयो। उपभोक्ता समितिका मार्फत भएको काम सम्पन्न भएको र ठेक्कापट्टाबाट गरिएको बालगोपालेश्वर मन्दिर निर्माण पुलको काम जारी रहेको उहाँले बताउनु भएको छ। रानी पोखरीको बेचमा रहेको बालगोपालेश्वरको मन्दिर, त्यहाँसम्म जाने पुल तथा पोखरी वरिपरिको सौन्दर्यकरणको समेत काम अहिले जारी रहेको छ। पोखरीमा आकाशे पानी त्रिचन्द्र कलेज र दरबार हाई स्कुल क्षेत्रको आकाशे पानी सङ्कलन एवं प्रशोधन गरी पोखरीमा पानी राख्ने प्राधिकरणले व्यवस्था गरेको छ। सुरुमा पिँध निर्माणका लागि भक्तपुरबाट कालीगढ ल्याइए पनि सिप हस्तान्तरण गरी काठमाडौँका कालीगढहरू समेत अहिले निर्माण कार्यमा सहभागी भएका छन्। युएईबाट 16 दिनको अवधिमा 3500 नेपालीहरू स्वदेश फर्किएका छन्। कोरोनाको कारण समस्यामा परेका 3502 जना नेपालीहरू 20 दिनको र 20वटा चार्टर्ड उडान मार्फत स्वदेश फर्किएका युएईका लागि नेपाली राजदूत कृष्ण प्रसाद ढकालले जानकारी गराउनु भएको छ। नेपाल सरकारले तोकेको प्राथमिकता अनुसार गर्भवती, बिरामी, नेपालमा आफन्त गुमाएका, खान बस्न समस्यामा परेका, रोजगारी गुमाएका या बेतलबी विदामा रहेका विद्यार्थी लगायतकाहरूलाई स्वदेशमा फर्काइएको उहाँले बताउनु भएको छ। यसैबीच आइतबारसम्ममा विभिन्न देशबाट समस्यामा परेका 18,900 नेपालीहरू स्वदेश आइपुगेका छन्। गैर आवासीय नेपाली संघ NRNA का अनुसार अहिलेसम्म विभिन्न देशबाट 18,900 नेपालीहरूलाई चार्टर्ड जहाज मार्फत स्वदेश ल्याइएको छ। Afghanistan, Australia, Oman, Qatar, Myanmar, Kuwait, Japan, Thailand, दक्षिण कोरिया, बङ्गलादेश, मलेसिया र मालदिप्सबाट त्यहाँ समस्यामा परेका नेपालीहरूलाई नेपाली र केही विदेशी चार्टर्ड जहाजहरूले स्वदेश ल्याएका हुन्। यस्तै Sri Lanka, UAE, Saudi Arabia, Singapore, Hong Kong, Pakistan, Bahrain, America र बेलायतका देशहरूमा रहेका नेपालीहरू पनि विभिन्न चार्टर्ड उडान मार्फत स्वदेश फर्किएका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक।
कालिका समाचारको साथमा।
Vijay Steel, one to roll, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
Yes, Yamaha.
नेपालमा नयाँ कोरोना संक्रमण भन्दा घर फर्किनेको संख्या बढ्दै हालसम्म 6800 भन्दा बढी उपचारपछि घर फिर्ता।
मास्क नलगाई हिँड्नेलाई पक्राउ गर्न गृह मन्त्रालयको निर्देशन। नियम उल्लङ्घन गर्नेहरूलाई ऐन अनुसार कारवाही गरिने। हावाबाट कोरोना फैलिने प्रमाण भेटिएको वैज्ञानिकहरूको दावी। कोरोना भाइरस सम्बन्धी निर्देशिका संशोधन गर्न WHOलाई आग्रह। र खेलकुद मन्त्रालयद्वारा खेलकुद पत्रकारिता पुरस्कारबाट 4 जना पत्रकारहरू सम्मानित। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको भरतपुर अस्पतालबाट 7 जना थप कोरोना संक्रमितहरू डिस्चार्ज भएका छन्। अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलका अनुसार चितवन र नवलपुरका 7 जनालाई आइतबार डिस्चार्ज गरिएको थियो। केही PCR नतिजा नेगेटिभ आएपछि केहीका 14 दिनसम्म पनि कोरोना संक्रमणको लक्षण नदेखिएपछि डिस्चार्ज गरिएको अस्पताल स्रोतले बताएको छ। 7 जना मध्ये 3 जना घर गइसकेका छन् भने बाँकी 4 जना सोमबार अर्थात् आज पठाइने उहाँले बताउनु भएको छ। 7 जना डिस्चार्ज भएपछि अस्पतालमा अब 43 जना उपचाररत रहेका छन्। अहिलेसम्म भरतपुर अस्पतालबाट डिस्चार्ज हुनेको संख्या 29 जना पुगेको छ। यसअघि अस्पतालबाट उपचार पाएर 22 जना संक्रमितहरू फर्किएका छन्। 2 जनाको मृत्यु भइसकेको छ भने भरतपुर अस्पतालमा अहिलेसम्म 74 जना कोरोना संक्रमितहरूले उपचार गराएका छन्। त्यसमध्ये 55 जना बिरामीहरू विभिन्न स्थानबाट रेफर भएर आएका थिए भने 19 जनाको भरतपुर अस्पतालमै कोरोना पुष्टि भएको सूचना अधिकारी पौडेलले बताउनु भएको छ। भरतपुर महानगरपालिकाले क्वारेन्टाइन तथा होम क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको स्वाब सङ्कलन गर्ने कार्य सुरु गरेको छ। केस अनुसन्धान तथा कन्ट्याक्ट ट्रेसिङ टिम बनाएर जेठ 22 गतेदेखि अहिलेसम्म 763 जनाको स्वाब सङ्कलन गरिएको महानगरपालिका स्वास्थ्य शाखा प्रमुख दीपक सुवेदीले बताउनु भएको छ। उहाँका अनुसार महानगरपालिकाले स्वाब सङ्कलन गरेका 32 जनाको रिपोर्ट पोजिटिभ आएको छ। कोरोनाको जोखिममा उच्च रहेका र क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको फिल्डमै गएर स्वाब सङ्कलन गरिएको सुवेदीले बताउनु भएको छ। स्वाब सङ्कलन, क्वारेन्टाइनमा बसेका व्यक्तिको स्वास्थ्य परीक्षण, पोजिटिभ देखिएका व्यक्तिको कन्ट्याक्ट ट्रेसिङ लगायतका कोरोना नियन्त्रण सम्बन्धी काम गर्नका लागि महानगरपालिकाले 5 समूहमा केस अनुसन्धान तथा कन्ट्याक्ट ट्रेसिङ टिम बनाएको छ। प्रत्येक समूहमा 3 जना रहेका छन् भने यस्तै सोमबार अर्थात् आज होम क्वारेन्टाइनमा बसेका 26 जनाको स्वाब सङ्कलन गरिएको महानगरपालिकाले जानकारी दिएको छ। अहिलेसम्म महानगरपालिका भित्र 240 जना क्वारेन्टाइनमा रहेको पनि बताइएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल व्यवस्थापन संघ म्यानले वर्तमान समयमा निजी क्षेत्रसँगै रहेका बैंक तथा वित्तीय संस्थाले भोगिरहेका समस्याहरूको उपयुक्त समाधानका लागि सहजीकरण गर्ने गरी आगामी आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति ल्याउन सुझाव दिएको छ। संघले आगामी आर्थिक वर्षको मौद्रिक नीतिका सन्दर्भमा विज्ञ र सरकारवालाहरूसँग विस्तृत छलफल गरे आएका सुझावहरूलाई समेटेर तयार पारेको परिष्कृत प्रतिवेदन राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई हस्तान्तरण गरेको हो। संघका सभापति किरण कुमार श्रेष्ठले प्रतिवेदनमा आगामी मौद्रिक नीतिले समेट्न पर्ने थप विषय, आवश्यकता, कार्यान्वयन पक्ष र चुनौतीहरू तथा त्यसलाई सामना गर्न अपनाउनु पर्ने कदम समेत समावेश गरिएको जानकारी गराइएको छ। प्रतिवेदन ग्रहण गर्दै गभर्नर अधिकारीले व्यवस्थापन संघ जस्तो व्यवस्थापकहरूको छाता संगठनले उपलब्ध गराएका सुझावहरूलाई आगामी मौद्रिक नीतिमा समेट्ने प्रतिबद्धता समेत जाहेर गर्नुभएको संघले बताएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। हावाबाट पनि कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमण हुन सक्ने भन्दै केही वैज्ञानिकहरूले विश्व स्वास्थ्य संगठनलाई कोरोना भाइरस सम्बन्धी निर्देशिका संशोधन गर्न सुझाव दिएका छन्। हावाको सानो कणमा रहेका कोरोना भाइरसबाट पनि मानिसमा संक्रमित हुन सक्ने भन्दै केही वैज्ञानिकहरूले WHOलाई कोभिड-19 सम्बन्धी निर्देशिका संशोधित गर्न समेत माग गरेको विवरण न्युयोर्क टाइम्सबाट प्रकाशित समाचारमा बताइएको छ। सो समाचारका अनुसार शोधकर्ताहरूले WHOलाई एक खुल्ला पत्र लेख्दै यस्तो आग्रह गरेका हुन्। त्यो पत्रलाई आउँदो हप्ता कुनै साइन्स जर्नलमा प्रकाशित गर्ने योजना समेत रहेको छ। यसमा 32 देशका 239 जना वैज्ञानिकहरूले यो दावीसँग जोडिएका प्रमाण दिने न्युयोर्क टाइम्सले बताएको छ।
विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना भाइरस संक्रमित व्यक्तिले खोक्दा, हाच्छिउँ गर्दा नाक र मुखबाट निस्किने छिटाबाट अर्को व्यक्तिमा सर्छ र 5 माइक्रोन भन्दा साना छिटा बनेको अवस्थामा हावाको माध्यमबाट पनि कोरोना भाइरस सर्न सक्ने र सर्न मद्दत पुग्ने भएकाले पनि सचेत रहन उसले जानकारी दिएको छ। कालिका समाचारमा अब खेल समाचार। खेलकुद पत्रकारिता पुरस्कारबाट 4 जना पत्रकारहरू सम्मानित भएका छन्। युवा तथा खेलकुद मन्त्रालयले पत्रकारिताको माध्यमबाट खेलकुदको विकासको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै 4 जनालाई सम्मान गरेको हो। खेलकुद पत्रकारिता पुरस्कारबाट पत्रकार ध्रुव तुलाधर, रोशन राउत, केशव पाठक र प्रिया लक्ष्मी कार्की सम्मानित हुनुभएको हो। उहाँहरूले झनै 50-50 हजार रुपैयाँ र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। यस्तै युवा पत्रकारिता पुरस्कारबाट 6 जना सम्मानित भएका छन्। खगेन्द्र अधिकारी, गीता चिमरिया, रत्ना कुमारी चौधरी, सुषमा बराली, निरज नेउपाने र गङ्गा खड्का युवा पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभएको हो। खेल क्षेत्रको विकास विस्तारका पत्रकारिताको माध्यमबाट योगदान पुर्याए बापत सम्मान गरिएको मन्त्री जगत विश्वकर्माले बताउनु भएको छ। खेल क्षेत्रमा देखिएका समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याएर सरकारवालाहरूको ध्यानाकर्षण गर्न र युवा क्षेत्रका समस्या उजागर गर्नका लागि पत्रकारिताको माध्यमबाट ठूलो योगदान पुर्याएको भन्दै उहाँले सो बताउनु भएको छ। मन्त्रालयले आज नै एन्टी डोपिङ मोबाइल एप्स पनि सार्वजनिक गरेको छ। नेपाली खेलकुद क्षेत्रको इतिहास र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली खेलाडीहरूलाई प्राप्त गरेका उपलब्धिहरूलाई समेत प्रविधिको माध्यमबाट सो एपले सहयोग गर्ने मन्त्री विश्वकर्माले बताउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
Yes, Yamaha.
नेपालमा नयाँ कोरोना संक्रमण भन्दा घर फर्किनेको संख्या बढ्दै हालसम्म 6,800 भन्दा बढी उपचारपछि घर फर्किए। मास्क नलगाई हिँड्नेलाई पक्राउ गर्न गृह मन्त्रालयको निर्देशन, नियम उल्लङ्घन गर्नेलाई ऐन अनुसार कारवाही गरिने। हावाबाट कोरोना फैलिने प्रमाण भेटिएको वैज्ञानिकहरूको दावी, कोरोना भाइरस सम्बन्धी निर्देशिका संशोधन गर्न WHOलाई आग्रह। र खेलकुद मन्त्रालयद्वारा खेलकुद पत्रकारिता पुरस्कारबाट 4 जना पत्रकारहरू सम्मानित। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।